अब आजको विधिमा है सबैभन्दा महत्त्वपूर्ण आसन सुप्तबद्ध कोणासन, सुतेर बनाउने कोणासन हो। र यो आसन मात्रै बनाउँदैनौँ, यसमा हामी प्राणायाम पनि बीज प्राणायाम गर्छौँ। बीज प्राणायाम भनेको लामो र गहिरो श्वास लिन्छौँ है, श्वास लामो र गहिरो श्वास लिँदै श्वास छोड्ने। अनि त्यसपछि के हुन्छ, कोणासन चाहिँ कसरी बनाउँछौँ भन्दाखेरि कोणासन चाहिँ यसरी बन्छ है। हेर्नु है, म पहिला यहाँ मलाई हेर्नु ल, यसरी पाइतला जोडिन्छ, यसरी पाइतला जोडियो, पाइतला नमस्कार गरियो, यसलाई छप्पको तल ल्याउने। यी अब यही हो कोण भनेको, यही नै हो, कोण आसन भयो हो। अनि यो हातलाई चाहिँ हेर्नु है, अब पुरै ध्यान चाहिँ अब हाम्रो यही पेटमा चाहिँ यो अब लगाउनु पर्ने हुँदाखेरि दुइटै हातलाई, दाहिने हातलाई नाभिभन्दा मुनि, देब्रे हातलाई नाभिभन्दा माथि, यसरी नखप्ट्याउने पनि नजोड्ने पनि है, यसरी अलिकति तल र माथि अलिकति फटाएर राख्ने यसरी। अनि हामी श्वास लिँदा पुरै माथि तालुदेखि श्वास लिन्छौँ, तालुदेखि श्वास लिएर पुरै नाभिसम्म पुर्याएर अनि नाभिबाट हामी फर्काएर माथि तालुबाटै छोड्छौँ है। कसो गर्दा तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ, नत्र नाभिबाटै पुरै श्वास लिएर माथि तालुसम्म पुर्याएर अनि तल मेरुदण्डको पुछारबाट फर्काएर नाभिबाट छोडेको भन्ने अनुभूति गर्दा पनि हुन्छ। हजुरहरूलाई जुन सजिलो लाग्छ त्यो भाव चाहिँ त्यो लिने। र अनि यो श्वास लिँदाखेरि पुरो यो ब्रह्माण्डबाट चाहिँ त्यो ऊर्जा चाहिँ प्राप्त भइरहेको चाहिँ छ र पुरै मेरो पेट चाहिँ पुरै स्वस्थ हुँदैछ म भनेर त्यो एउटा भाव चाहिँ पहिला राख्ने ल मनमा, पुरै त्यो क्रिया गर्नु मात्रै होइन, त्यो भावसहित हामीले गऱ्यौँ भनेदेखि हाम्रो पुरै पेट आज पुरा स्वस्थ भएको अनुभूति हुनेछ। म यसको सङ्गीत लगाउँछु ल, बीज प्राणायामको चाहिँ सङ्गीत छुट्टै छ, अनि त्यस सङ्गीतको लय सँगसँगै अब हामी बीज प्राणायाम गर्छौँ है। ल सुरु गर्नुभयो हुन्छ यहाँहरूले है, म यहाँ लगाइहाल्छु। लामो र गहिरो श्वास लिने, नाभिबाटै श्वास लिने, माथि सब पुर्याएर अनि पुरा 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 निरन्तर निरन्तर पुरा श्वास। श्वास लिँदाखेरि पुरै माथि नाभि फक्रक्कै पेट पुरा डम्म भएको हुनेछ, त्यो महसुस गर्ने पुरै। बाबुले पनि गर बाबा, गर गर हुन्छ, लामो श्वास लिनु ल, लामो श्वास लिनु ल, बसेर भए पनि हुन्छ, लामो श्वास लिनु, लामो छोड्नु ल, कति राम्रो ल मम्मीसँग है। पुरा श्वास है, श्वासमा पुरै श्वास लिन, ध्यान एकदम पेटमा, नाभिमा ध्यान है, नाभिमा पुरै नाभिबाटै श्वास लिने। हजुर कमलाजी नाभिबाटै श्वास लिनु, एकछिन छोडिदिनु न, एकछिन मोबाइल राखिदिनु त हजुर ल, यतापट्टि ध्यान नदिउँ, पुरै पुरै नाभिमा ध्यान, नाभिमा पुरै नाभिमा ध्यान, हजुर नाभिमा ध्यान। हजुरलाई के अप्ठ्यारो भयो?
ध्यान नाभिमा, पुरै सबै शरीरको सबै अङ्ग अङ्गबाट चाहिँ पुरै यो श्वास सँगसँगै सबै ऊर्जा हाम्रो त्यही नाभिमै चाहिँ सबै एकत्रित भएको छ। याद गर्ने, हाम्रो मन पनि त्यही चाहिँ नाभिमा, पुरै हाम्रो चाहिँ भाव पनि त्यही नाभि चाहिँ स्वस्थ होस् अनि पेट चाहिँ स्वस्थ होस् भन्ने चाहिँ भावसहित पुरै अभ्यास गरिरहेको छौँ। निरन्तर लामो र गहिरो श्वास लिने, श्वासमा ध्यान, पुरै श्वासमा। निरन्तर निरन्तर श्वासमै ध्यान, पुरै श्वासमै ध्यान, पुरै श्वासको याद गर्ने, पुरै पुरै श्वासमा निरन्तर लामो र गहिरो श्वास। अब बिस्तारै श्वासलाई सामान्य हुन।